ओके गाइज हैन, आज चाहिँ म तपाईहरुलाई एउटा खुसीको कुरा सेयर गर्दैछु हैन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले हैन गुगलको चाहिँ एडसेन्स पिन चाहिँ भेरिफाई गरिसकेको छु हैन। गरी चाहिँ सक्यो तर आउँछ कहिले हैन। मैले चाहिँ फाइनली हैन नेपालकै लोकेसन राखेर चाहिँ अब मेरो गाउँघरकै लोकेसन राखेर हैन मेरो गाउँघरकै हुला केन्द्रमा चाहिँ आउने गरी मैले मगाएको छु हैन। अनि गुगलको एडसेन्स पिन आइसके पछाडि चाहिँ बल्ल मेरो च्यानल भेरिफाई हुन्छ नि हैन। अनि त्यस पछाडि चाहिँ बल्ल युट्युबबाट कमाएको पैसा चाहिँ मैले निकाल्न सक्छु कि रेभेन्यू हैन। अनि यसको लागि चाहिँ अब तपाईँहरू जति पनि भनौँ न नयाँ नयाँ क्रिएटर्सहरू हुनुहुन्छ, तपाईँहरूको च्यानल मोनिटाइज भयो हैन, अनि तपाईँहरूलाई चाहिँ अब यसबारेमा चाहिँ हैन अब हल्का चासो लाग्यो, जान्न मन लाग्यो भने चाहिँ म तपाईँहरूलाई आज पुरा हैन जानकारी दिनेछु। एडसेन्स पिन आउनुको लागि चाहिँ हैन तपाईँको सबैभन्दा अगाडि चाहिँ 1000 subscriber complete and then 4000 watch time complete भएर मोनिटाइज फुल्ली भइसकेको हुनुपर्छ। अनि त्यस पछाडि तपाईँकोमा चाहिँ रेभेन्यू भनेको चाहिँ $8 कम्प्लिट हुनुपर्छ हैन। 8 देखि 10 डलरको बिचमा चाहिँ तपाईँको एउटा एक्सन भन्ने अप्सन आउँछ एडसेन्समा हैन। त्यो तपाईँको IT स्टुडियोको माथि आउँछ हैन ड्यासबोर्डमा हेर्दा। अनि त्यस पछाडि चाहिँ बल्ल तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ एडसेन्स पिनको लागि। फाइनली तपाईँको भनौँ न युट्युब च्यानलमा चाहिँ हैन अर्निङ हुन थाल्यो एड्सबाट इत्यादि हैन, एडभर्टाइजबाट चाहिँ अर्निङ हुने हो हैन। जति तपाईँको भिडियोमा एड चल्छ त्यति नै पैसा आउने हो तपाईँलाई हैन। अनि त्यस पछाडि चाहिँ अनि तपाईँको भनौँ न च्यानलमा $8 पुग्यो, $10 पुग्यो हैन। त्यस पछाडि चाहिँ फाइनली तपाईँले हैन गुगल एडसेन्स पिन चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यति पिन अप्लाई गरिसके पछाडि चाहिँ तपाईँको पिन आउँछ, हुलाक मार्फत आउँछ हैन। हुलाक मार्फत आइसके पछाडि चाहिँ अनि तपाईँले त्यो पिनलाई भेरिफाई गरिसके पछाडि चाहिँ तपाईँ पनि एउटा युट्युबको हैन सदस्यमा गनिनु हुनेछ, युट्युब मेम्बरको सदस्यमा गनिनु हुनेछ हैन। त्यसको लागि चाहिँ अब तपाईँले स्ट्रगल गर्दै जानुहोस् हैन, धेरैभन्दा धेरै मेहनत गर्नुहोस् हैन। अनि त्यस पछाडि तपाईँको बल्ल यो सक्सेस हुनेछ एडसेन्स पिनको लागि। अब एडसेन्स पिन त कहिले आउँछ मलाई थाहा छैन हैन। म चाहिँ अब एकदमै पर्खाइमा छु हैन, एकदमै एक्साइटेड पनि छु हैन। मेरो गुगल एडसेन्स पिन कहिले आउँछ र मैले भेरिफाई गर्ने हैन। अनि त्यस पछाडि चाहिँ अब मैले सोचेको पनि छु भ्लगको लागि चाहिँ मैले एउटा राम्रो मोबाइल पनि किन्न पर्ला हैन। अब युट्युबबाट इन्कमै हुँदैन अनि किन किनेर हैन, जुन कुराबाट बेनिफिट मिल्छ हैन त्यसलाई चाहिँ अब लगानी पनि गर्न जरुरत छ गाइज हैन। गाइज के कस्तो मेरो कुरा कस्तो लाग्यो तपाईँहरूलाई हैन, मन पऱ्यो भने कमेन्ट गर्नुहोस् हैन। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मलाई हैन, तपाईँहरूको भनौँ न च्यानल मोनिटाइज भएको छैन हैन, हरेक कुराहरूलाई चाहिँ म फोकस गर्दैछु हैन। आज म यो भिडियो लिएर आएको छु गाइज है। सो फाइनल गाइज हैन 3 देखि 4 हप्तामा चाहिँ अब मेरो एडसेन्स पिन आउँछ भन्ने कुरा छ हैन। फाइनली कहिले आउँछ म एकदम एक्साइटेड छु हैन, कहिले चाहिँ आउला र मेरो एडसेन्स पिन हैन। अनि त्यस पछाडि मैले बल्ल भेरिफाई गर्न पाउला। अनि त्यस पछाडि चाहिँ अब मैले ब्याङ्क अकाउन्ट एड गरेर चाहिँ हैन $100 पुगिसके पछाडि चाहिँ मैले विथड्र गर्दा त्यो मेरो फिलिङ्स कस्तो आउला कि हैन। युट्युबको फर्स्ट इन्कम हुन्छ नि त्यो हैन, सबलाई देख्न मन लागिरहेको हुन्छ कि गाइज है। मलाई नै अब त्यस्तै फिलिङ्स आइरहेको छ हैन। अब पछि गएर हेरौँ कस्तो हुन्छ हैन, रिजल्ट कस्तो आउँछ गाइज। र जति पनि नयाँ क्रिएटर्सहरू हुनुहुन्छ तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, जति पनि तपाईँहरू युट्युब च्यानल क्रिएट गरेर बिचबिचमै छोडिदिनुहुन्छ, बिचमा नछोड्नु होला, कन्टिन्यू दिनु होला, नत्र भने तपाईँहरूले पनि मैले जस्तो समस्याहरू चाहिँ भोग्न पर्ने हुन्छ हैन। जस्तै अब मैले बिचमै युट्युब च्यानल छोडेर पनि मैले धेरै मिस्टेक गरेछु भन्ने कुरा चाहिँ अहिले मैले रियलाइज गरिरहेको छु हैन। अनि त्यो भनौँ न जुन खालको चाहिँ एउटा नेगेटिभ भाइब्स क्रिएट हुन्छ हैन, अनि त्यो भाइब्स क्रिएट भइसके पछाडि चाहिँ अलिकति आफूलाई सम्हाल्न गाह्रो हुन्छ गाइज है। अनि युट्युब च्यानलमा भ्युज नआउँदा भिडियोमा हरेक कुराहरूमा च्यानल उठाउनु धेरै गाह्रो हुन्छ। कम्तीमा पनि तपाईँले 90 दिन ननस्टप भिडियो कन्टेन्टहरू क्रिएट गरेर हाल्नुपर्छ। त्यस पछाडि बल्ल तपाईँको च्यानलमा चाहिँ केही भ्युजहरू आउनु थाल्छ, नत्र भने तपाईँको अहिले मेरो हालत के भइरहेको छ, 2 भ्युज, 3 भ्युज, 5 भ्युज, 8 भ्युज, 10 भ्युज हैन, बढीमा गएको 50-70 हैन, यस्तै भ्युजहरू आइरहन्छ। अनि अब यसमा चाहिँ अलिकति क्युरियोसिटी तरिकाले अगाडि बढ्नुपर्छ हैन, नत्र भने एकदमै गाह्रो हुन्छ गाइज है। अलिकति सही रणनीति अपनाएर चाहिँ अगाडि बढ्यो भने हैन युट्युब च्यानलबाट पनि अर्निङ नहुने होइन, एकदमै राम्रो अर्निङ हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँहरूको टाइमलाई म्यानेज गरेर हैन तपाईँ यदि भ्लग गर्नुहुन्छ हैन भ्लगमा फोकस गर्नुहोस् हैन। यदि तपाईँ टेक्निकल भिडियो बनाउनुहुन्छ भने टेकमा फोकस गर्नुहोस् हैन, टेक्निकल सम्बन्धी। र तपाईँ यदि सिनेमा क्रिएटर हुनुहुन्छ भने अब सिनेमेटिक भिडियोहरूमा फोकस गर्नुहोस् हैन। मेरो सजेसन चाहिँ यो हो गाइज हैन, तपाईँको च्यानल मोनिटाइज भइसके पछाडि पनि अब तपाईँहरू त्यतिकै बिचमा छोडिदिनुहुन्छ, भिडियो बनाएर हाल्न छोड्नुहुन्छ, रियुज कन्टेन्टहरू हाल्नुहुन्छ, त्यो गल्ती कहिले पनि नगर्नु होला। रियुज कन्टेन्ट एउटा पनि नहाल्नु होला, आफ्नो जेन्युन जे छ त्यही बनाएर हाल्नु होला होइन। नो कपिराइट म्युजिकहरू डाउनलोड गरेर तपाईँले हाल्न सक्नुहुन्छ। अनि त्यसमा पनि अब तपाईँले एक्सन फाइट सिन इत्यादिहरू गर्न लाग्नुभयो भने पनि तपाईँहरूलाई म त्यो चाहियो मात्रै भन्नुहोस् होइन, त्यसको म्युजिकहरू होइन, नो कपिराइट म्युजिक दिने जिम्मा मेरो भयो होइन। मलाई चाहिँ कमेन्ट गर्नुहोस् तपाईँले होइन। तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ, विभिन्न प्रकारको मैले भिडियोहरू बनाएर हालेको छु। जस्तै कि अलिकति भिडियोलाई एट्र्याक्टिभ बनाउन चाहिँ एडिटिङको पनि बहुत ठुलो भूमिका हुन्छ गाइज होइन। अनि एडिटिङ कसरी गर्ने होइन, त्यो अब तपाईँले दिमागमा कन्सेप्ट बनाएर एडिटिङ गर्नुहोस्। कुनै कुरालाई होइन फोकस गर्दाखेरिमा अब जे होस् तपाईँको फुटेजलाई चाहिँ अब नर्मल होइन हाइलाइटमा देखाउँदाखेरि अब होइन हल्का डिजिटल जुमिङ गरेर हुन्छ कि क्रप गरेर हुन्छ कि इत्यादि त्यो तरिकाले होइन, स्लो मोसनमा राखेर हुन्छ कि फास्ट मोसन गर्नुपर्छ कि होइन, यति कुराहरूलाई चाहिँ तपाईँहरूले फोकस गरेर एडिट गरेर चाहिँ अगाडि बढ्नु भने एकदम राम्रो हुनेछ गाइज है। अनि अहिले चाहिँ म यहाँ जे होस् मसँग चाहिँ टाइम छैन होइन, म नेपालमा जस्तो फ्री पनि छैन अहिले, त्यही पनि अब म अलिकति युट्युबमा चाहिँ अब एक्टिभ रहौँ भनेर चाहिँ जस्तो पाएँ त्यस्तै भिडियोहरू बनाएर हालिरहेको छु होइन। तपाईँहरू चाहिँ यो गल्ती नगर्नु होला। यो गल्ती गर्नुभयो भने तपाईँहरूको अडियन्स भड्केर जानेछ बाहिर बाहिरै। किन भन्दाखेरि ए यसको भिडियो त यस्तो झ्याउ लाग्दो हुन्छ के भिडियो हेर्नु भन्ने त्यो मान्छेको दिमागमा हुन्छ। त्यही भएर अनि तपाईँहरूले जति राम्रो भिडियो बनाएर हाले पनि तपाईँको अडियन्सले हेर्दैन, ताकि मेरो त्यो हालत भइरहेछ अहिले होइन। किन भन्दाखेरि मसँग अहिले राम्रो मोबाइल पनि छैन, मसँग यही भएको एउटा क्यामेरा हो गोप्रो होइन। म यसबाट चाहिँ तपाईँहरूको माझमा जोडिने कोसिस बारम्बार गरिरहेको छु गाइज। ओके गाइज, अब चाहिँ होइन म के भन्छु भने तपाईँहरू पनि मेहनत गर्दै जानुहोस्, मेहनतको फल पक्कै पनि एक दिन मिठो हुनेछ। र अनि तपाईँहरू पनि गुगल एडसेन्स पिन अप्लाई कसले गर्नुभएको छ, अप्लाई गर्नुभएको छ भने मलाई कमेन्ट गर्नुहोस् होइन। अनि कसको एडसेन्स पिन आयो र कसको च्यानलमा मोनिटाइज पुग्यो, कसको च्यानलमा 1000 सब्सक्राइबर पुगेको छैन, वाच टाइम पुगेको छैन, मलाई फटाफट कमेन्ट गर्नु होला गाइज है। म पनि तपाईँहरूलाई केही सहयोग गर्न सक्छु कि होइन, यो कुराहरूलाई चाहिँ फोकस गर्दै आजको यस भिडियोबाट चाहिँ लगभग म छुटिनु पर्ने हुन्छ गाइज है। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मजेदार लाग्यो अथवा मेरो मोटिभेसन तपाईँहरूलाई अच्छा लाग्यो भने एक लाइक, एक कमेन्ट अनि एक सेयर, सब्सक्राइब ट्याक्क गरिदिनुहोस् भन्न चाहन्छु। Okay guys, thanks for the watching this video Gopal Rai vlogs. अहिले चाहिँ म यो चौडीमा बसेर तपाईँहरूसँग ठुल्ठुलो गफ गरिरहेको छु है त, फुर्ती हानिरहेको छु होइन। गाउँलेहरूको पारामा भन्ने हो भने चाहिँ यो गोप्रो हिरो 6को डाइनामिक रेन्ज पनि बबालै आउँछ यार, धेरै ओल्ड हो, ओल्ड is gold भन्छ यार, बबालै छ है। लिनियर मोडमा सुट गरिरहेको छु गाइज मैले, यस्तो बबाल छ। Okay guys, bye bye.